विनोद, रसुवा बाढीको असर अहिले विभिन्न क्षेत्रमा देखिएको छ र पछिल्लो जानकारी अनुसार सबै ठाउँमा जुन ठाउँमा चाहिँ क्षति पुगेको छ त्यहाँ उद्धार राहतको कार्य अगाडि बढाएको छ र अहिले यो पृथ्वी राजमार्गको अवस्था कस्तो छ, सवारी आवागमन सुचारू भयो कि भएन, यसबारेमा जानकारी गराउनुहोस्।
यतिखेर म मुग्लिङ बजारबाट एभिन्यू जेड हाइवेको जानकारी दिनको लागि प्रत्यक्ष रूपमा जोडिएको छु र यतिखेर मुग्लिङ काठमाडौँ सडक खण्ड हिजोको जुन बाढीले जुन यो सडकमा चाहिँ लेदो जमेको थियो, त्यो लेदोको कारण अहिलेसम्म यो राजमार्ग चाहिँ अवरुद्ध छ। र यता मुग्लिङ पोखरा सडक खण्ड सामान्य अवस्थामा छ, सवारी साधनहरू सामान्य तरिकाले चल्न सक्ने अवस्थाको सडक छ, तर सवारी साधनहरू निकै कम चलेको अवस्था छ। त्यस्तै यतापट्टि मुग्लिङ सडक खण्ड, नारायणघाट बुटवल सडक खण्ड पनि सामान्य अवस्थामा छ, तर हाइवेमा सवारी साधन शून्य प्राय देखिएको छ। र जुन ठाउँमा चाहिँ लेदो खसेर चाहिँ लेदो आएर जुन यो मुग्लिङ काठमाडौँ सडक खण्डको यो जुन बैरनी, त्यसपछि यो गजुरी नजिकै तिन चार ठाउँमा चाहिँ धेरैभन्दा धेरै लेदोहरू जमेको, जसलाई फाल्नको लागि केही समस्या भएको, उपकरणहरूको कमी र त्यहाँनिर त्यो झुल जस्तो चाहिँ लेदो भएको कारणले गर्दाखेरि त्यो जति निकाले पनि त्यति नै त्यहाँ आउने भएको कारणले त्यहाँनिर सफा गर्न चाहिँ गाह्रो भइरहेको छ। बेलुकासम्म सफा गर्न सकिन्छ कि भन्ने एउटा अनुमान गरिएको थियो, तर त्यो जति हटाए पनि त्यहाँनिर चाहिँ लेदो जम्ने भएको कारणले त्यो हटाउन सकिएको छैन। त्यहाँनिर त्रिशुलीको केही पानीको भाग चाहिँ सडकमा ल्याएर पखाल्ने कुरा पनि भएको थियो, त्यो पनि सम्भव नभइसकेपछि त्यो लेदोलाई पाखा लगाउन खोज्दाखेरि त्यहाँनिर जुन घरहरू प्रभावित भएका छन् त्यहाँका स्थानीयले फेरि यो पाखा लगाउँदाखेरि पानी पर्दा फेरि समस्या पर्न सक्छ भनेर त्यहाँ भएको लेदोलाई लोडरमा राखेर टिप्परमा राखेर चाहिँ अन्यत्र पठाउने कार्य गर्दाखेरि केही समय लागेको हो। केही बेर अघि मात्रै हामीले त्यहाँ कार्य भइरहेको जानकारी दिएका थियौँ। राति 10 बजीसम्म त्यो पहिरो मतलब लेदो हटाउने काम चाहिँ गरिने र भोलि उज्यालोमा फेरि काम सुरु गर्ने भनेको छ। यसरी रातको समयमा यदि समयमै त्यो हटाउन सकिने हो भने, रातको समयमा कार्य गर्न सकिने हो भने त्यहाँको लेदो हटाउन रातभरिमा सकिन्छ र बिहान चाँडै यो खण्ड पनि सुचारू हुन सक्ने अवस्था रहेको छ। र यो सडक अवरुद्ध भइरहँदाखेरि धेरैजना यात्रुहरू हेटौँडा काठमाडौँ सडक खण्डको बाटोको प्रयोग गरिरहेको अवस्था छ, जसले गर्दाखेरि त्यहाँ धेरै सवारीको चाप भएको कारणले गर्दाखेरि त्यहाँ पनि सवारीको जाम लागेको छ, त्यहाँ पनि सहज नरहेको त्यहाँ यात्रा गर्ने यात्रुहरूले हामीलाई बताइरहेको अवस्था छ। र हाम्रो यो बाढी पछिको यो हाइवे अपडेट पछि यो खण्डमा परेको प्रभाव र शवहरू जुन भेटिएको छ, हिजो 39वटा शव भेटिएको थियो, आज थप शव भेटिएको छ। जम्मा जम्मी यो इलाका प्रहरी कार्यालय मुग्लिङको मातहतमा रहेको अथवा कार्यक्षेत्रमा रहेको ठाउँहरूमा भेटिएका लास, जुन तर्फ मात्रै भेटिएका लास झन्डै 57वटा लासहरू जुन अङ्गभङ्ग भएका, कोही सड्दै भएका शवहरू भेटिएको अवस्था छ। ती शवहरू सबै जिल्ला अस्पताल भरतपुर पठाइएको छ। यस विषयमा थप कुराकानी गर्न इलाका प्रहरी कार्यालय मुग्लिङका प्रहरी निरीक्षक दिल्लीबहादुर खड्का हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ सर यहाँलाई विशेष खबरमा।
नमस्ते, धन्यवाद।
सर, अनि के छ आजको पछिल्लो अपडेट, कति ठाउँमा चाहिँ बाढीले क्षति पुर्याएको अथवा शवहरू कहाँ कहाँ भेटिएको त्यो बारेमा के जानकारी दिनुहोस् न।
आज हामीले मुग्लिङ सडक, मुग्लिङ नारायणघाट सडक अन्तर्गत मुग्लिङ एरियामा पानीधारा अनि त्यसपछि कुरिङघाट, सिमलताल, टोपे खोला गरेर जम्मा जम्मी 7वटा शव र कुरिङटारमा एउटा हात र एउटा खुट्टा फेला पारेर हामीले सम्बन्धित स्थानमा त्यसको संरक्षणको लागि पठाइसकेका छौँ भरतपुर हस्पिटलमा।
हजुर हजुर,
हिजो र आज गरी जम्मा हामीसँग 27वटा चिन्न सकिने लास, 9जना महिला र 18जना पुरुष र बाँकी 30जना व्यक्तिहरूका विभिन्न शरीरका विभिन्न पार्टहरू फेला पारेर हामीले त्यसलाई कलेक्सन गरेर आज जिल्ला अस्पताल भरतपुरमा लगेर राखेका छौँ। आजको लगभग यति नै छ आजको सूचना र फेला परेका कुराहरू। भोलि फेरि यो कामहरू जारी नै हुनेछ।
शवहरू भेटिने क्रम जारी छ। तपाईँहरू रातिदेखि नै, तपाईँहरू बिहानदेखि नै भनौँ यो खोजी कार्यमा लाग्नु भएको छ र यो बाढी आइसकेपछि यो नदी किनारमा भएका बस्तीहरू जस्तै पुल भत्किएका छन् कतिपय ठाउँहरूमा, झोलुङ्गे पुलहरू, कहाँ कहाँ चाहिँ क्षति पुर्याएको छ कि डाटाहरू सङ्कलन भइसकेको अवस्था छ, के छ सर आफ्नो तपाईँको कार्यक्षेत्र?
मेरो कार्यक्षेत्र अन्तर्गत फिस्लिङको एउटा झोलुङ्गे पुलको लट्ठा चाहिँ तानेर त्यो पुल चाहिँ प्रयोग गर्न नसकिने भएको छ। त्योभन्दा अरू कुनै पनि क्षति छैन। अलिकति त्यो केवलकार मुनिका अलिकति ती त्यहाँ पनि अलिकति समस्या आएको छ।
केवलकार मुनि स्लिङको झोलुङ्गे पुल त्यहाँ पनि समस्या छ।
त्योभन्दा बाहेक अरू कुनै समस्या देख्दा छैन। कसैले रिपोर्ट पनि गर्नुभएको छैन। अब रिपोर्ट उहाँहरू पनि आफू अब सन्तुलनमा आउँदै हुन्छ होला, ब्यालेन्स हुँदैछ होला, गर्नु होला, रिपोर्ट गर्नुभयो भने हामी फेरि यसको डाटा थोरै बदल्छौँ। आज भोलिसम्म चाहिँ हामी डेड बडी कलेक्सनमै बिजी छौँ, अरू त्यतातिर हामीले हात हालिसकेका छैनौँ।
जस्तै खोजी कार्य गर्नको लागि प्रहरीहरू तपाईँ हुनुहुन्छ, त्यस्तै विपद व्यवस्थापन सचिवालय प्रिन्टारबाट पनि चाहिँ आएको खटिएको देखेका छौँ। नेपाली सेनाहरू पनि आउनुभएको छ अथवा के छ, कुन कुन सुरक्षाकर्मीहरू अथवा खोजी कार्यमा चाहिँ टिमहरू खटिएका अवस्था छ सर?
यो आवश्यकता अनुसार हुने कुरा हो। यो कुरा चाहिँ आवश्यकता अनुसार हुने हो। सशस्त्र र नेपाल प्रहरी मिलेर हामीले यो मुग्लिङ नारायणघाटको एरियामा छ, हाम्रो मुग्लिङको एरिया छ, यो ठाउँमा सशस्त्र प्रहरी र हामी नेपाल प्रहरी मिलेर काम गरिरहेका छौँ। यसमा चाहिँ पुगिरहेछ हामीलाई, अरू आवश्यक परेको छैन। आवश्यक परेको बखतमा बोलायो भने सायद आउनुहुन्छ होला, हामीलाई बोलाउनु परेको छैन। त्यो हुनाले नेपाल आर्मीको कुरा हामीले यहाँ
ओके, अहिलेसम्म आवश्यक परेको छैन।
आवश्यक परेको छैन।
अब हामी हाइवेको कुरा गरौँ, रात्रिकालीन समयमा यात्रा गर्न सक्ने सम्भावना कतिको छ? जस्तै अहिले बैरेनी खण्ड चाहिँ जुन लेदोले गर्दाखेरि अवरोध छ, भोलिसम्म हटाइसक्ने जानकारी हामीले पाएका छौँ। त्यो नारायणघाट मुग्लिङ सडक खण्ड यात्रा गर्न सकिने अवस्था हो होइन, अथवा यहाँबाट मलेखुसम्म जान सक्ने अवस्था छ कि छैन?
मलेखु जान सकिँदैन, यहाँबाट फिस्लिङसम्म जान सकिन्छ, चितवनको एरियासम्म जान सकिन्छ। नारायणघाट, गोर्खा, पोखरा जानलाई कुनै समस्या छैन। कतिपय यात्रा गर्ने व्यक्तिहरू र सवारी साधन चलाउने व्यक्तिहरूमा पनि कन्फ्युज रहेछ यो कुराहरू। मुग्लिङले केही समय बन्द गरेको हो कि समय बेरियर लगाएर बन्द गरेको हो कि भन्ने रहेछ। हामीले कुनै समय बेरियर लगाएर बन्द गरेका छैनौँ। जुन चाहिँ मुग्लिङबाट काठमाडौँ जाने बाटो हो, बैरौनी खण्डको तिन ठाउँमा चाहिँ अझै पनि लेदो फाल्ने क्रम जारी छ। त्यो लेदो नफालिसकेको कारणले मात्रै बन्द भएको हो। हामीले कुनै समय बेरियर लगाएको छैन। यो सबै त्यो बाढीको समयमा मात्र केही क्षति हुन्छ कि भन्ने नियन्त्रणको लागि हामीले बन्द गरेका हौँ। त्यसपछि बाढी क्रस भइसकेपछि हामीले खोलिसकेका छौँ। त्यो कुनै कारणले बन्द भएको छैन। यसमा कोही पनि कन्फ्युज हुनु पर्दैन, दुविधा हुनु पर्दैन, मजासँग यात्रा गर्न सकिन्छ।
हस्, धन्यवाद सर।
Thank you.
नयाँ आउनुहुन्थ्यो इलाका प्रहरी कार्यालय मुग्लिङका प्रहरी निरीक्षक दिलबहादुर खड्का। उहाँले समग्रमा चाहिँ अहिलेसम्म
विनोद, जस्तो यहाँले प्रहरी प्रमुखसँग यहाँले कुराकानी पनि गर्नुभयो, हामीले उहाँ मार्फत धेरै कुरा पनि जानकारी लियौँ र मैले जान्न खोजेको चाहिँ यो जुन त्रिशुली नदीको जुन पारिपट्टिको भेगमा जाने बाटो अथवा भनौँ पुलको अवस्था, त्यहाँको सम्पर्क चाहिँ अहिले कसरी भइरहेको छ, त्यहाँको बारेमा नि जानकारी गराउनुहोस्। पारीको अवस्था चाहिँ कस्तो हो खासमा?
यस्तो छ, हामीले यो अलिकति जोड्न पर्ने थियो, मैले त्योभन्दा आउँदै अलिकति छुटेछु। जुन यो मुग्लिङ काठमाडौँ सडक खण्ड यो त्रिशुली नदीको बहाव अथवा भनौँ बाढीको कारणले गर्दाखेरि त्यस्ता धेरै ठाउँहरू चाहिँ पहिरिने अवस्था छ। त्यही कृष्ण भिर नजिकैबाट पनि एकजना त्यहाँका स्थानीयले चाहिँ हामीलाई खबर गर्नुभएको छ। यो बेलैमा सूचना प्रसारण गरिदिनु होला। कृष्ण भिरको जुन यता सडकतर्फको भाग भनौँ, यता सडक भएको भागको तलपट्टि चाहिँ पानीले निकै तानेको छ। त्यो जतिखेर पनि पहिरिन सक्छ। त्यो खण्डमा चाहिँ पहिले सचेत हुनुपर्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। यस्ता धेरै ठाउँ छन्। अहिले चाहिँ जति पनि सुरक्षाकर्मीहरू, उद्धारकर्मी टोलीहरू चाहिँ जुन बगेका शवहरू, जुन भेटिएका शवहरू सङ्कलन गर्ने र हस्पिटल पोस्टमार्टमको लागि पठाउनको लागि मात्रै कार्यमा चाहिँ व्यस्त हुनुहुन्छ। र धेरै जोखिम क्षेत्रहरू छन्। जुन यो धादिङको पनि हामीले कुराकानी गऱ्यौँ, बैरेनी क्षेत्र मात्रै नभइकन धेरै ठाउँमा चाहिँ पहिरिने क्रम पनि छ। केही बेर अगाडि धादिङको यो गजुरी नजिकै पनि पहिरो खस्न पुगेको थियो, त्यो पहिरो पनि हटाएको छ। यद्यपि सवारी साधनहरू नचलेको कारणले गर्दाखेरि ती पहिरोहरू को खबर चाहिँ अहिले नआएको हुनसक्छ मिडियाहरूमा। तर त्यो यो खण्डमा चाहिँ सडक निर्माणको काम भइरहेको धेरै ठाउँहरूमा चाहिँ सडकमा पनि क्षति पुर्याएको हुनसक्छ। तसर्थ यो खण्ड यात्रा गर्दाखेरि सावधानीपूर्वक चाहिँ यात्रा गर्नुहोला। प्रहरीको आधिकारिक नोटिस हेरेर मात्र यात्रा गर्नुहोला पनि अनुरोध गर्न चाहन्छु। र जुन पारिपट्टिको कुरा गर्नुभयो, उता गोर्खातर्फ चाहिँ हाइवेले नसोहेको हुँदाखेरि धेरै भाग छ त्यो ठाउँमा पनि कटान गरिएको अवस्था छ। ती ठाउँहरूको क्षतिको विवरण केही समयपछि पक्कै आउनेछ। यता धादिङ पछिको यता तनहुँ क्षेत्रमा पनि यो त्रिशुली नदीले केही कटान गरिएको छ, केही पहिरोहरू झरेको छ, तर त्यसले ठुलो असर पारिसकेको भन्ने अवस्था छैन।
हस्, धन्यवाद विनोद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो मुग्लिनबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ।